नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा सबैलाई स्वागत छ। आज देशभरमा कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी दिनेछौँ। एचपीभी खोप अभियानको शुभारम्भ, सहारा चितवन सहकारी ठगीमा रवि लामिछाने विरुद्ध मुद्दा दायरदेखि अमेरिकी सामानमा चीनले लगाएको कर समेतमा यी सबै सम्पूर्ण समाचारमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व क्यान्सर दिवसका अवसरमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको शुभारम्भ गरेका छन्। बालुवाटार स्थित शिवपुरी उच्च माध्यमिक विद्यालयमा आज आयोजित एक कार्यक्रममा काठमाडौँ महानगरपालिका 3 स्वास्थ्यकर्मीलाई खोप सामग्री प्रदान गरेर अभियानको सुरु आरम्भ गरेका हुन्। सहारा चितवन बहुउद्देश्य सहकारी ठगीमा चितवन जिल्ला अदालतमा मंगलबार पूर्व गृहमन्त्री रवि लामिछाने सहित थप 15 जना विरुद्ध पूरक अभियोग दायर भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध पनि चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका छन्। नेपाल टेलिकमले नेपालमा मंगलबार आफ्नो 21औं वार्षिक उत्सवका अवसरमा भिभिओ फाइल सेवाको व्यावसायिक सञ्चालन सुरु गरेको छ। सञ्चालन तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो सेवाको औपचारिक उद्घाटन गरेसँगै सबै सञ्चालनको सेवा आएको बताएका छन्। भोइस ओभर वाइपास VoIP मार्फत भोइस अफ नेटवर्कबाटै भोइस तथा एसएसमा सेवा प्रयोग गर्न सकिने टेलिकमको प्रबन्ध निर्देशक सङ्गीत पहाडीले जानकारी दिएका छन्। उनका अनुसार भोइस अफलाई सपोर्ट गर्ने र भोल्ट सेवा सक्रिय भएर जुनसुकै मोबाइलमा पनि फोनहरूमा यो सेवा उपलब्ध गराउन सकिने उनले बताएका छन्। अमेरिकाले सबै चिनिया सामानमा कर लागू गरेसँगै चीनले केही अमेरिकी सामानमा प्रतिशोधात्मक करहरू घोषणा गरेको छ। चीनले अमेरिकी कोइला र तरल प्राकृतिक ग्यासमा 15% आयात कर लगाएको हो। कच्चा तेल, कृषि मेसिनरी र पिकअप ट्रक र केही स्पोर्ट्स कारमा भने 10% कर लगाएको छ। नयाँ कर लगानी मंगलबार बिहानदेखि सुरु हुने गरी लगाइएको थियो। नेपालले थाइल्यान्ड विरुद्धको खेल जित्ने राम्रो मौका गुमाएको छ। थाइल्यान्डको मंगलबार त्रिकोणात्मक महिला T20 cricket श्रृङ्खलामा नेपाललाई 5 रनले पराजित गरेको छ। त्रिवि क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्दै थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 106 रन बनाएको थियो। जवाफमा आएको नेपालले 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। यसैगरी केही अरू समाचार पनि रहेका छन्, हामीलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। रवि लामिछाने बाहेक 3 जनालाई मात्र सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ। चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनको मुद्दामा गोर्खा मिडियाका सञ्चालकहरू रवि लामिछाने बाहेक 3 जनालाई मात्र सङ्गठित अपराधमा मुद्दा चलेको छ। 32 व्यक्ति र क्षतिपूर्ति प्रयोजनका लागि 6 कम्पनीलाई प्रतिवादी बनाएर मंगलबार जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालयले चितवनले अदालतमा मुद्दा दायर गरेको हो। जिल्ला अदालतमा दायर मुद्दामा सहारा चितवनका बचतकर्ताको रकम अपचलन गरेको अभियोगमा गोर्खा मिडिया नेटवर्क प्रणालीका 3 जना सञ्चालकहरू अध्यक्ष जीबी राई र सहसञ्चालक छविलाल जोशी र कुमार रप्तेललाई मात्र सरकारी सङ्गठित अपराधको मुद्दा चलाएको हो। प्रहरीले भने अरू 3 जना सहित लामिछानेलाई पनि सङ्गठित अपराधमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनले सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,01,151 रुपियाँ गएको देखिएको छ। उक्त रकम 4 सेयर सदस्यलाई दामसाहीले हुने गरी बिगो तोकिएको छ। जिल्ला न्यायाधिवक्ता शान्तिराज लुइटेलका अनुसार प्रतिवादी बनाइएको 6 कम्पनी मध्ये एकभन्दा बढी कम्पनीमा सञ्चालक रहेकाहरूलाई मात्र सङ्गठित अपराधमा मुद्दा चलाउने मापदण्ड बनाएर अभियोजन गरेको थियो। सोही मापदण्डका आधारमा लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा नचलेको उनको भनाइ छ। रविजीको हकमा उहाँ गोर्खा मिडियामा मात्र सञ्चालक रहेको देखिएकाले सङ्गठित अपराध मुद्दा नचलाइएको हो। लुइटेलले न्युज नेपाल टिभीसँग भनिन्, गोर्खा मिडियाका अन्य 3 जना विरुद्ध मापदण्डमा परेको सङ्गठित अपराध मुद्दा चलेको हो। उनीहरू 3 जना सहित 2 वा सो भन्दा बढी संस्थामा सञ्चालक रहेका 12 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता भएको जानकारी दिए। जीबी राई सहित 17 जना विरुद्ध पनि असोज 8 गते नै मुद्दा दर्ता भएको विचाराधीन छ। सहकारी वकिल कार्यालयले थप अनुसन्धानका लागि पूरक अभियोजन गर्ने प्रतिबद्धता त्यस बेला नै जाहेरी गरेको अनुरूप पूरक अभियोजन गरेको हो। जिल्ला प्रहरी कार्यालयको लामिछाने सहित थप 15 जना र 6वटा कम्पनी सहित पूरक अनुसन्धानको प्रतिवेदन बुझाइएको थियो। सहारा चितवनको 52 करोड 32 लाख 58 हजार अपचलन भएकोमा अधिकांश रकम गोर्खा मिडियामा नेचर हाउस इन्टरनेसनल प्राली GB group of company Bringwood real estate र नेचर नेक्स्ट प्रालीमा गएको देखिएको छ। माओवादी पार्टीमा जनताको आकर्षण बढेको अध्यक्ष दाहालको भनाई। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्व पार्टीमा पछिल्लो समय जनताको आकर्षण बढेको बताएका छन्। बागलुङमा एक आयोजित कार्यक्रममा उनले कार्यक्रमलाई सम्बोधन गर्दै भने 18 महिना सरकारले नेतृत्व गर्दा गरेको कामले जनतामा भरोसा छरेको बताएका छन्। विगतका कमी कमजोरीहरूलाई समीक्षा गरेर माओवादी केन्द्र अगाडि बढेको हुँदा वडा तहबाटै सङ्गठन राम्रो हुँदै गएको अध्यक्ष दाहालको भनाइ छ। पछिल्लो समय 7वटै प्रदेशबाट माओवादी केन्द्रमा आउने नेता तथा कार्यकर्ताको सङ्ख्या ठूलो रहेको भन्दै उहाँले अब पार्टीको पार्टी बन्न सक्ने समय धेरै नलाग्ने दाहालले दावी समेत गरेका छन्। पछिल्लो समय माओवादीका लागि ठूलो अवसर आएको भन्दै अध्यक्ष दाहालले सरकारलाई सही बाटोमा ल्याउन विपक्षी दलहरू एक ठाउँमा उभिनु पर्ने जोड दिनुभयो। जस अन्तर्गतबाट माओवादीले सरकारले गरेको कामको प्रसङ्ग हुन सक्ने र हुन थालेको बताएको छ। कार्यकर्ताले राम्रो कामको प्रचार गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। माओवादी नै परिवर्तनको वाहक भएको प्रश्न पार्दै अध्यक्ष दाहालले माओवादी सरकारले गरेका सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र भ्रष्टाचार विरोधका पक्षमा जनताको चासो रहेको हुँदा सङ्गठन निर्माणमा थोरै मेहनत गरेर पार्टीलाई पहिलो बनाउन कुनै समय नलाग्ने बताएका छन्। फेरि ओह्रालो लाग्यो नेप्से। आइतबार अप्रत्याशित रूपमा बढेको र सोमबार झिनो अङ्कले सुधार भएको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मङ्गलबार भने दोहोरो अङ्कले ओह्रालो लागेको छ। मङ्गलबार नेप्से 14.08 अङ्कले घटेर 2715.93मा झरेको छ भने कारोबारमा विभिन्न 315 कम्पनीका 1,59,17,835 किता सेयर 90,202 पटक खरिद बिक्री हुँदा र अरू 8,91,63,97,765मा कारोबार भएको छ। जलविद्युत र अन्य उपसमूहहरू बाहेक अन्य समूह घटेको छ। जोशी हाइड्रो पावर डेभलपमेन्ट बैंक 9.93% मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको 8.15%, म्याग्दी हाइड्रो पावर लिमिटेडको 8.19%, उपकरण लघुवित्त संस्थाको लिमिटेडको 10.12% र कम्पनी सेयर मूल्य 8.05%ले बढेको छ। साथै कर्पोरेसन डेभलपमेन्ट बैङ्कहरूमा पनि ग्रिन लाइन देखिएको छ। तर नेप्से परिसूचकको यस्तो अङ्कले सबैमा निराशा छाएको छ। हुन त नेप्से कति बेला ओह्रालो हुन्छ, कति बेला उकालो हुन्छ, यसको कुनै भरोसा हुँदैन। यो देशमा दुई तिहाईको सरकार छ, झन्डै झन्डै बहुमत दुई तिहाई भन्दा पनि माथिको छ र पनि दुई तिहाईको सरकार छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चलाएको यो सरकारले उपलब्धि के गर्यो, सुशासनको काममा कति प्रतिशत के काम गर्यो, साँच्चै नै नेपालीलाई कस्तो कामको अनुभूति दिलायो भन्नेमा यति बेला सबैतिर चर्चा चल्न थालेको छ। यति बेला सबै प्रतिपक्षमा रहेका साना दलहरू एक ठाउँमा छन्, प्रतिपक्षमा छन्, तर यो देशका ठुला ठुला र यो देशका लोकतान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार चलाएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री यति बेला वर्तमान प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। केपी शर्मा ओलीको यो कार्यकाल क्षेत्रमा लगभग 5 महिना हुन थालिसक्दा उहाँले कति काम र कस्तो ठाउँमा कस्तो निर्णय गर्नुभयो भन्नेमा यति बेला सर्वत्र चर्चा चलेको छ। उहाँको प्रशंसा भन्दा पनि यो कार्यकाल क्षेत्रमा उहाँको धेरै आलोचना भइरहेको छ, तर उहाँले आलोचना मन पराउनु हुँदैन। उहाँलाई प्रशंसै प्रशंसा चाहिन्छ, तर उहाँले प्रशंसा हुने गरी काम भने गर्न सक्नु भएको छैन। किनभने जब यो सरकार बन्यो, किनभने जब सानातिना पार्टीहरूले गर्न सकेनन्, यो सरकारलाई, यो नेपाल र यो नेपालीलाई साँच्चै कि सुशासनमा पुर्याउनको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिन्छ भनेर रातारात 7 बुझे सहमति गरेर यो सरकार गठन भएको थियो। यो सरकार गठन भएको पनि आज 130 दिनबाट माथि भइसकेको छ, तर सरकारले भाँचेको सिङ्को पनि ठाडो गर्न सकेको अवस्था छैन। यहाँ जो सरकारमा जान्छ त्यसले विपक्षी दलहरूलाई खालि यो गरेन र त्यो गरेन भन्ने आरोप प्रत्यारोप मात्र लाउन थालेको यो अहिलेको अवस्था र नीति होइन, चल्दै आएको चलनलाई टिकाइराखेको देख्न सकिन्छ। किनभने यो देशमा सबैभन्दा धेरै भ्रष्टाचारी गर्ने नेताहरू छन् भने नम्बर 1मा नेपाली काङ्ग्रेस र नम्बर 2मा नेकपा एमाले र नम्बर 3मा आउँदछ माओवादी केन्द्र। नम्बर 1 र नम्बर 2 ले देश खाइसकेको अवस्था थियो, त्यही पनि अहिले अलिकति फर्कन्छ भन्ने आश थियो। यो सबैभन्दा ठुलो र आफूलाई लोकतान्त्रिक ठान्ने यो देशको सबैभन्दा ठुलो पार्टी हो नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेसमा सबैभन्दा धेरै भ्रष्टाचारीहरू भएको हुँदा यो विडम्बनाको कुरा छ। तर पनि जनताले यस्तै मानिसहरूलाई जिताइरहेको अवस्था छ। जनता नसुध्रेसम्म नेता सुध्रिँदैनन्, किनभने नेतालाई भोट दिने भनेकै जनताले हो, तर जनताले नै छानी छानी ती नेताहरूलाई र तिनै नेताहरूलाई जानी जानी भोट दिएपछि अनि 5 वर्ष पस्ताउनु पर्छ। त्यो अवस्था चल्दै आएको छ नेपालमा। जबसम्म नेपाली जनताहरूले हाम्रोलाई होइन राम्रोलाई भनेर जसरी छनौट गरेर भोट दिँदैनन्, भोट दिने बेलामा मासु भात चिया पानी पैसा र कपडामा जो बिक्ने चल्ती चलन आएको छ, जबसम्म यो चल्ती चलन अन्त्य हुँदैन तबसम्म यो देशले कोल्टे फेर्न सक्ने अवस्था हुने छैन। जति धरहराभन्दा ठुलो अग्लो भवन छ, त्यहाँभन्दा ठुलो भवन नेकपा एमालेमा खाते खात भ्रष्टाचारीको ठुलो भवन छ। जुन भवन दुबईमा रहेको युएई इमिरेट्समा रहेको जो बुर्ज खलिफा छ, त्यहाँभन्दा ठुलो अझ खलिफा हाम्रो देशको नेपाली काङ्ग्रेसको पार्टीभित्रको भ्रष्टाचारको भवन छ। यो भवनलाई कसरी अन्त्य गर्ने त र यी भ्रष्टाचारहरूलाई कसरी जेल नेल गरेर यो देशको नेतृत्व कसले लिने त भन्नेमा यति बेला सबै दुधार परेको अवस्था छ। जति जे भने पनि मुखमा राम राम बगलीमा छुरा नेताहरूले गरेकै छन् जनतामाथि। यो जनतामाथि भएको अत्याचार अन्यायलाई कसरी अब सुदृष्टिकरण गरेर लान सकिन्छ भन्नेमा यति बेला विज्ञहरू चर्चा चलिरहेका छन्। जसले केही गर्नुपर्छ र केही गर्छु भनेर आएको पार्टी थियो, त्यो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीलाई पनि यहाँ गर्न दिएको अवस्था छैन। त्यो पार्टीको कुरा सुनिँदैन, किनभने वो पार्टी अलिकति सानो छ, उसको बहुमत कम छ, हुन नयाँ पार्टी हो, पढे लेखेका बुद्धिजीवी मानिसहरू पनि छन्। तर त्यही पार्टीका सभापति जो रवि लामिछानेलाई दिनरात उनलाई भने मुद्दाको मुद्दामा खेपिएको छ। किनभने यो देशमा साँच्चीकै राजनीतिक प्रतिशोध साधिन्छ भन्ने प्रष्ट भएको छ। पहिला पनि हामीले देख्दै र भोग्दै आएको कुरा अहिले पनि तपाईँ हामीले आफ्नै आँखाले प्रष्ट देख्न के सक्छौँ भने जसरी रवि लामिछानेलाई सहकारी ठगी अपराध सङ्गठित अपराध भन्दै जसरी मुद्दा लगाइयो 6-7 वटा सहकारी संस्थाहरूमा, तर त्यही मुद्दा र त्यहाँभन्दा ठुला ठुला मुद्दाहरू भुटानी शरणार्थी काण्ड, बाँसबारी, टी स्ट्रिट र यस्तै वाइट बडी जस्ता ठुला ठुला भ्रष्टाचार काण्डहरूको नामको न पनि आएको अवस्था छैन। किनभने त्यो भ्रष्टाचार गर्ने केपी शर्मा ओली र शेरबहादुर देउवाको पार्टीभित्रका गुट उपगुटका नेताहरू हुन् र स्वयं उनै पनि हुन्। त्यसैले ती भ्रष्टाचारहरूलाई कसैले कोट्याउन सक्ने क्षमता छैन। प्रचण्डले कोट्याउन खोजेका थिए, अब सबैलाई जेल हाल्छु भन्दै जसरी उनी लागेका थिए उनलाई नै भित्तामा पुर्याएर विपक्षी दल अथवा उनलाई प्रतिपक्षको बेन्चमा बसालिएको अवस्था छ। यो अवस्था र यो स्थितिले गर्दा साँच्ची नै अब नेपालमा के होला भन्नेमा चिन्तित र चिन्ता व्यक्त गर्न थालेका छन्। किनभने यो देशबाट र यो देशमा कसैले पनि यो देशमा हुन सक्ने र रहन सक्ने अवस्था र वातावरण नदेखेपछि यति बेला नेपाली युवाहरू कोही स्टुडेन्ट भिसा, पढाइको भिसा त कोही वर्क भिसा, कोही ग्रिन कार्ड त कोही आप्रवासी बनेर देश छान्नेको लर्को चलिरहेको छ। के नेपाल यही हो त? के नेपालमा हुनुपर्ने यही थियो त? नेपाल जस्तो सुन्दर र भौगोलिक हिसाबमा यति राम्रो देश रहेको देश, हाम्रो देश सबैले गुणगान गाउने देश, यो साँच्ची नै प्राकृतिकको हिसाबमा हेर्ने हो भने स्वर्गको टुक्रा जस्तो देश अहिले यस देशमा बस्ने मानिसहरू बिचल्ली, आफूलाई बिचल्ली भएको महसुस गर्न थालेका छन्। नेपाली हुँ भनेर भन्न पनि गर्व गर्न नलायक भइसकेका छन्। किनभने यो सबै हुनुमा सरकारको प्रतिशोध हो। सरकारले जसरीसम्म यसरी चलाउँछ, जति जति यसरी सरकार बढ्दै जान्छ त्यति त्यति हामी र हाम्रो देशका मानिसहरू लोप हुने अवस्था पुगेको छ। यो देशले जबसम्म आफ्नो जनतालाई सिक्युरिटी दिन सक्दैन, जबसम्म यो सरकारले आफ्नो जनतालाई सेवा सुविधा दिन सक्दैन, जबसम्म यो देशले आफ्नो जनताहरूलाई विदेश जानबाट रोक्न सक्दैन, जबसम्म यो देशले जनताका गुणगानहरू सुन्दैन, जबसम्म यो सरकारले जनताका कुराहरू सुन्दैन, जबसम्म यो सरकारले जनताका घाउमा मलमपट्टि लाउने कोसिस गर्दैन, तबसम्म नेपाल र नेपाली र नेपालमा भित्र भएका सबै मानिसहरू विदेशतिर लाग्ने लहरको रोकिने छैन। जबसम्म देशमा रोजगार, शिक्षा, स्वास्थ्यलाई प्राथमिकताका साथ अगाडि लैजाइन्न, तबसम्म यो देशमा वातावरण गम्भीर रूपले बिग्रदै गएको देख्न सकिन्छ। तसर्थ मैले भन्न खोजेको दर्शक महानुभावहरू, सरकारमा भएका कमी कमजोरीहरूलाई सुधारेर अब जे भयो भयो, पहिलाका कुरा जसले जति भ्रष्टाचार गर्यो गर्यो, जसले गरेन गरेन, अब ती सबै कुराहरूलाई एक साइडमा थाती राखेर अबदेखि यस्तो संविधान बनाऊ, यस्तो प्रक्रियाले चलाउँ कि अबदेखि आजको मितिदेखि जसले भ्रष्टाचार गर्छ त्यसलाई फाँसीको सजाय दिउँ, त्यसलाई कडाभन्दा कडा कारवाही गरौँ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई नाङ्गे कपडा खोलेर देश निकाला गरौँ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई नाङ्गे कपडा खोलेर त्यसका अगाडि पछाडि सिस्नो पानीले हानौँ, जसले भ्रष्टाचार गरेको छ त्यसको जिउरो काटौँ, जसले भ्रष्टाचार गरेको छ त्यसको लिङ्ग काटौँ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई चारपट्टि मोडेर लातै लाताले हानौँ। अनि यो देशले अटोमेटिकली काँचुली फेर्नेछ। जबसम्म भ्रष्टाचारलाई संरक्षण दिइन्छ तबसम्म यो देश यस्तैमा गुज्रनेछ। जबसम्म यो देशबाट भ्रष्टाचारीलाई लखटिँदैन अथवा मैले अहिले भर्खरै भने जस्तो जबसम्म भ्रष्टाचारीलाई कारवाही हुँदैन तबसम्म यो देशले मुहार फेर्न सक्ने अवस्था छैन। त्यसैले विगतलाई जे भयो भयो, अब विगतलाई बिर्सेर नयाँ कानुन बनाऊ, नयाँ संशोधन गरौँ, नयाँ तरिका नयाँ मोडेलिटीबाट चलेर अब आउने पुस्ताहरूले र अब केही गर्छु भन्दै देशमा हुम्मिएका सबै पढे लेखेका अथवा बुद्धिजीवी अथवा शिक्षित ज्ञान एक्सपिरियन्स सबै भएका मानिसहरू एकजुट भएर लाग्न जरुरी छ। हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता यी एउटा उदाहरणको रूपमा जसरी स्वतन्त्र भएर आएर स्वतन्त्रको रूपमा जनताको बहुमत ल्याएर जसरी यहाँहरूले काम गर्दै हुनुहुन्छ, त्यस्तै निष्ठावान भएर सबै निष्ठावान र देशप्रेमी मातृभूमिलाई माया गर्ने सबै नेपाली लेखेका, पढे लेखेका, नलेखेका, नेपाली बोल्ने नबोल्ने, नेपालभित्रको जो मातृभूमिलाई मान्ने सबैजनाले एकजुट भएर साँच्चै नै नलाग्ने हो भने देश श्रीलङ्का हुनबाट कसैले रोक्न छेक्न सक्ने छैन। त्यसैले समयमै सबैले यो तरिकाले जानुपर्ने म आवश्यकता देख्दछु। तसर्थ दर्शक महानुभावहरू, मैले यो भनिरहँदा यो खालि टेलिभिजनबाट, युट्युबबाट अथवा च्यानलबाट मात्र बोलिरहेको छ भन्नुभएको छ भने यो एउटा सन्देश हो। यसमा हामी सबै मिलेर लाग्नु पर्दछ। यसमा सबैले सबैकोलाई एक आपसमा हातेमालो गरेर जबसम्म हामी सयौँ फुलका ढुङ्गा हामी एउटै माला नेपाली भनेर लाग्दैनौँ तबसम्म यो देशले कोल्टे मुहार फेर्न सक्ने छैन। यति राम्रो देश, सबैको सुन्दरताको देश, यो देशमा हिमाल छ, यो देशमा पहाड छ, यो देशमा तराई छ, यो देशमा नभएको केही पनि छैन। विश्वले चिन्छ र सुन्दर मुटुको टुक्रा जस्तो देश छ। तर यही मुटुको टुक्रा जस्तो देशभित्र बसेर राजनीति गर्ने, देशलाई सुशासन र समृद्धि दिन्छु र यो देशलाई साँच्चै बनाउँछु भन्नेले नै यो देशलाई उल्टो तर्फ मोडिसकेपछि अब के होला त? भनिन्छ एउटा इक्जाम्पलको लागि, जसले बस चलाउँछ, इक्जाम्पल हामी कहीँ यात्रा गर्दैछौँ, यो बस कसले चलाउँछ? ड्राइभरले। हामी त प्यासेन्जर मात्र हो, भित्र सुरक्षित साथ हामी सिटमा बस्ने हो। तर बसलाई कसले कता लैजाने, कसरी चलाउने र बसलाई कसरी सेफ्टी तरिकाले आफ्नो बाटोमा हिँडाउने भन्ने सबै कुराहरूको नलेज बसको ड्राइभरलाई हुन्छ। यदि ड्राइभरले बसलाई सिधा र राम्रोसँग चलाउन सकेन भने दुर्घटना हुन जान्छ। त्यो दुर्घटना भइसकेपछि बसभित्रका मानिसहरूलाई चोटपटक लाग्छ। हो, देश पनि त्यही हो, जसले नेतृत्व राम्रो।